नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा एक्सन वर्ड नेपाली अर्थसहित र इक्जाम्पल सहित आजको क्लासमा हामी सिक्नेछौँ, जुन डे 7 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 6 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ एक्सन वर्डहरू नेपाली अर्थसहित र उदाहरणसहित सिक्नुहुनेछ। आजको डे 7 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू प्रयोग गर्छौँ, त्यस्ता एक्सन वर्डहरू आजको क्लासमा हामी सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दाखेरि अथवा अङ्ग्रेजी लेख्दाखेरि पढ्दाखेरि प्रयोगमा आउने एक्सन वर्डहरू नेपाली अर्थसहित र उदाहरणसहित आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Build, build भनेको बनाउनु। बनाउनुलाई इङ्ग्लिसमा बिल्ड भनेर भनिन्छ। के भनिन्छ त? बिल्ड। बिल्ड पनि एउटा के हो त? एक्सन वर्ड हो। बिल्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they build houses. They build houses, उनीहरूले घरहरू बनाउँछन्। बिल्ड भनेको बनाउनु। क्रिएट, क्रिएट भनेको सिर्जना गर्नु। सिर्जना गर्नु अथवा उत्पत्ति गर्नुलाई इङ्ग्लिसमा क्रिएट भनेर भनिन्छ। के भनिन्छ त? क्रिएट। क्रिएट पनि एउटा एक्सन वर्ड हो। क्रिएटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, God created the world. God created the world, भगवानले संसार सिर्जना गर्नुभयो। डिजाइन, डिजाइन भनेको के गर्ने त? डिजाइन गर्ने, नयाँ क्रिएसनहरू गर्ने। सो डिजाइन पनि एउटा एक्सन वर्ड हो। डिजाइनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she designs beautiful dresses. She designs beautiful dresses, उसले सुन्दर कपडा डिजाइन गर्छिन्। ड्र, ड्र भनेको चित्र कोर्नु। चित्र कोर्नुलाई इङ्ग्लिसमा ड्र भनेर भनिन्छ। ड्र पनि एउटा के हो त? एक्सन वर्ड हो। ड्रको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, draw a flower. Draw a flower, एउटा फुल कोर। ड्र भनेको के हो त? चित्र कोर्नु। Draw a flower. Paint, paint भनेको रङ लगाउनु। रङ लगाउनुलाई इङ्ग्लिसमा पेन्ट भनेर भनिन्छ। के भनिन्छ त? पेन्ट। पेन्ट पनि एउटा एक्सन वर्ड हो। पेन्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he painted the wall blue. He painted the wall blue, उसले भित्तामा निलो रङ लगायो। पेन्ट भनेको रङ लगाउनु। राइट, राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनेर भनिन्छ। राइट पनि एउटा एक्सन वर्ड हो। राइटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, write your name here. Write your name here, यहाँ आफ्नो नाम लेख। राइट भनेको लेख्नु। रिड, रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनेर भनिन्छ। रिड पनि एउटा एक्सन वर्ड हो। रिडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, read this book carefully. Read this book carefully, यो किताब ध्यान दिएर पढ। रिड भनेको पढ्नु। लर्न, लर्न भनेको सिक्नु। नयाँ कुरा सिक्नुलाई इङ्ग्लिसमा लर्न भनेर भनिन्छ। लर्न पनि एउटा एक्सन वर्ड हो। लर्नको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, learn English every day. Learn English every day, हरेक दिन अङ्ग्रेजी सिक। सो लर्न भनेको सिक्नु। टिच, टिच भनेको पढाउनु। पढाउनुलाई अथवा सिकाउनुलाई इङ्ग्लिसमा टिच भनेर भनिन्छ। टिच पनि एउटा एक्सन वर्ड हो। टिचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she teaches math. She teaches math, उनले गणित पढाउँछिन्। स्टडी, स्टडी भनेको अध्ययन गर्नु। अध्ययन गर्नुलाई इङ्ग्लिसमा स्टडी भनेर भनिन्छ। के भनिन्छ त? स्टडी। स्टडी पनि एउटा एक्सन वर्ड हो। स्टडीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he studies science. He studies science, ऊ विज्ञान पढ्छ। सो स्टडी भनेको अध्ययन गर्नु। स्पेल, स्पेल भनेको अक्षर उच्चारण गर्नु।
अक्षर उच्चारण गर्नुलाई इङ्ग्लिसमा स्पेल भनेर भनिन्छ। स्पेल पनि एउटा एक्सन वर्ड हो। स्पेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, spell your name please. Spell your name please, कृपया आफ्नो नाम अक्षरमा भन। काउन्ट, काउन्ट भनेको गणना गर्नु। गणना गर्नु गर्नुलाई इङ्ग्लिसमा काउन्ट भनेर भनिन्छ। काउन्ट पनि एउटा के हो त? एक्सन वर्ड हो। काउन्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, count the numbers. Count the numbers, अङ्क गन्नुहोस्। एड, एड भनेको थप्नु। थप्नुलाई इङ्ग्लिसमा एड भनेर भनिन्छ। एड पनि एउटा के हो त? एक्सन वर्ड हो। एडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, add sugar to tea. Add sugar to tea, चियामा चिनी थप। सब्सट्र्याक्ट, सब्सट्र्याक्ट भनेको घटाउनु। घटाउनुलाई इङ्ग्लिसमा सब्सट्र्याक्ट भनिन्छ। सब्सट्र्याक्ट पनि के हो त? एउटा एक्सन वर्ड हो। सब्सट्र्याक्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, subtract 5 from 10. Subtract 5 from 10, 10बाट 5 घटाऊ। मल्टिप्लाई, मल्टिप्लाई भनेको गुणान गर्नु। गुणान गर्नुलाई इङ्ग्लिसमा मल्टिप्लाई भनेर भनिन्छ। मल्टिप्लाई पनि एउटा के हो त? एक्सन वर्ड हो। मल्टिप्लाईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, multiply 2 by 3. Multiply 2 by 3, दुईलाई 3ले गुणान गर। डिभाइड, डिभाइड भनेको भाग गर्नु। भाग लगाउनु, भाग गर्नुलाई इङ्ग्लिसमा डिभाइड भनेर भनिन्छ। डिभाइड पनि के हो त? एक्सन वर्ड हो। डिभाइडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, divide the apple into 2 parts. Divide the apple into 2 parts, स्याउलाई दुई भागमा बाँड। युज, युज भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनेर भनिन्छ। युज पनि के हो त? एउटा एक्सन वर्ड हो। युजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, use a pen to write. Use a pen to write, लेख्नका लागि कलम प्रयोग गर। युज भनेको प्रयोग गर्नु। निड, निड भनेको आवश्यक पर्नु। आवश्यक पर्नुलाई इङ्ग्लिसमा निड भनेर भनिन्छ। निड पनि एउटा के हो त? एक्सन वर्ड हो। निडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I need your help. I need your help, मलाई तिम्रो सहयोग चाहिन्छ। निड भनेको आवश्यक पर्नु। वान्ट, वान्ट भनेको चाहनु। चाहनुलाई इङ्ग्लिसमा वान्ट भनेर भनिन्छ। वान्ट पनि एउटा के हो त? एक्सन वर्ड हो। वान्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I want some water. I want some water, मलाई अलिकति पानी चाहियो। Have, have भनेको हुनु अथवा पाउनु। Have पनि एउटा के हो त? एक्सन वर्ड हो। ह्याभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I have a car. I have a car, मसँग गाडी छ। गेट, गेट भनेको पाउनु, प्राप्त गर्नु। गेट पनि एउटा के हो त? एक्सन वर्ड हो। गेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I got a gift. I got a gift, मैले उपहार पाएँ। गिभ, गिभ भनेको दिनु। दिनुलाई इङ्ग्लिसमा गिभ भनेर भनिन्छ। गिभ पनि एउटा के हो त? एक्सन वर्ड हो। गिभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, give me your pen. Give me your pen, मलाई तिम्रो कलम देऊ। टेक, टेक भनेको लिनु। लिनुलाई इङ्ग्लिसमा टेक भनेर भनिन्छ। टेक पनि एउटा के हो त? एक्सन वर्ड हो। टेकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, take this book, यो किताब लिनुहोस्। टेक this book, take भनेको लिनु। किप, किप भनेको राख्नु। राख्नुलाई इङ्ग्लिसमा किप भनेर भनिन्छ। किप पनि एउटा के हो त? एक्सन वर्ड हो। किपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, keep it safe. Keep it safe, यो सुरक्षित राख। किप भनेको राख्नु। होल्ड, होल्ड भनेको समात्नु। समात्नुलाई इङ्ग्लिसमा होल्ड भनेर भनिन्छ। होल्ड पनि एउटा के हो त? एक्सन वर्ड हो। होल्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, hold my hand. Hold my hand, मेरो हात समात। सो होल्ड भनेको समात्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.